हामीलाई किन बाहिर राख्यो, कसको प्रभावमा पर्नुभयो सरकार भन्ने कुरो हो क्या। तर के हो भने यो सरकारको जुन त्यो समस्याको समाधान चाहिँ जेनजेड 2.0 सँग छ। मलाई चाहिँ प्रधानमन्त्री कार्यालयबाटै बल्लटारबाटै बोलाएको हो होइन। प्रधानमन्त्री बल्लटारबाट बोलाएर चाहिँ ल तपाईँहरूको नाम छ, बैठकमा आउनुहोस्, जेनजेड 2.0 पनि आउनुहोस्, प्रतिनिधित्व गर्नुहोस् भन्नुभएको थियो। अब यहाँ आइपुग्दाखेरि, गेटमा आइपुग्दाखेरि नाम छैन, नाम काटिएको रहेछ, 14 जनाको मात्रै नाम छ भन्यो। भित्र चाहिँ अब असम्बन्धित मान्छेहरू पसिदियो भनौँ न, सिधा कुरो। यो त जेनजी आन्दोलनसँग सम्बन्धित कोही पनि छैन भित्र, असम्बन्धित। यो आन्दोलनसँग सम्बन्धित म 23 गते फ्रन्टलाइनमा उभिएर आन्दोलन गरिरहेको मान्छे हो। 23 गते त सुदन गुरुङ त पानी बाँडिरहेको मान्छे हो, रक्षा बम चाहिँ हात्ती गाडीबाट भागेको मान्छे हो होइन। अनि अब यहाँ आएर हामी आधिकारिक हो भनेर तिनीहरूले भन्न मिल्छ, हावा कुरो गर्न मिल्छ। मिरक ढुङ्गाना बिजनेस मिटिङमा थिएँ म त्यो दिन भनेर उसले राजेन्द्र बानियासँगको पत्रकारको अन्तर्वार्तामा भने होइन। अनि त्यो मान्छे यहाँ अहिले आएर यहाँनिर भाग खोज्न मिल्छ? हाम्रो कुरो त्यो हो क्या। हामी असली जेनजी जो छौँ, घाइतेहरू जो छौँ, अघि घाइतेहरू पनि देख्नुभयो तपाईँहरूले होइन। हामी चाहिँ बाहिर भयौँ क्या। हाम्रो सरकारसँग अब माग के हो भने हामीलाई किन बाहिर राख्यो, कसको प्रभावमा पर्नुभयो सरकार भन्ने कुरो हो क्या। तर के हो भने यो सरकारको जुन त्यो समस्याको समाधान चाहिँ जेनजेड 2.0 सँग छ। हस्, धन्यवाद।
यति बेला चाहिँ यहाँ विभिन्न समूहहरू, घाइते र शहीद परिवारहरू पनि हुनुहुन्छ, जो चाहिँ जेनजी आन्दोलनमा प्रतिनिधित्व गर्नुभएको व्यक्तिहरू पनि भित्र यो जुन चाहिँ अहिले त्रिपक्षीय बैठक चलिरहेको छ, जसमा चाहिँ सरकार, विभिन्न राजनीतिक दलका प्रतिनिधि र जेनजी पुस्ताका 13 सदस्यीय प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ ती बाहेक चाहिँ ती असम्बन्धित व्यक्तिहरू भन्नुभएको छ, जुन जेनजी पुस्ताको प्रतिनिधित्व गरेर भित्र जानुभएको छ त्यो बैठकमा। त्यसको विरुद्धमा चाहिँ यहाँ अरू जेनजी 2.0 लगायतका विभिन्न जेनजी नेपाल लगायतका समूहहरू यहाँ बाहिर बसेर विरोध जनाइराख्नु भएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, बालुवाटार, काठमाडौँ।